आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भ्रष्टाचार दिवसको अवसरमा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता एवं तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत संस्थाहरूले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्याङ्कले मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि समेत गरेको छ। भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा देशमा सुशासनको अवस्था थप चुनौतीपूर्ण र जटिल बन्दै गएको सरोकारवालाहरूले जनाएका छन्। संघीय संसद अन्तर्गत आज दुईवटा समितिको बैठक सिंहदरबारमा बसिरहेको छ। विधायन व्यवस्थापन समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बिहान 11 बजेदेखि बसिरहेको जनाइएको छ। बैठकमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि सैद्धान्तिक छलफल भइरहेको छ। यसैगरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक दिउँसो 1 बजे समितिको बैठक कक्ष सिंहदरबारमा बस्दैछ। बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि छलफल गर्ने कार्यसूची रहेको छ। सभामुख देवराज घिमिरेले 18 वर्षदेखि एउटै कानूनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको बताउनु भएको छ। हिजो 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले संविधान जारी नभएको र मुलुक संघीयतामा नगएको अवस्थामा बनेको कानूनमै टेकेर संसद चलिरहेको उल्लेख गर्दै उक्त कानूनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको बताउनु भएको छ। सांसदहरू आफू कानून बनाउनुको सट्टा सरकारको मुख ताकिरहेको प्रवृत्तिको कारणले कानून निर्माणमा समस्या हुने गरेको उहाँको भनाइरहेको छ। उहाँले नेपालको संसदीय उपलब्धि र अभ्यासहरू अन्य देशको संसदसँग तुलना गर्न नमिल्ने समेत बताउनु भएको छ।
यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले
संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइरहेको छ। सोही कार्यक्रममा उपसभामुख इन्दिरा राणाले संसदलाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। उहाँले सांसदहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरालाई आत्मसात गर्दै कर्मचारीहरू अघि बढ्नुपर्ने बताउनु भएको छ।
कर्मचारी भनेको तपाईहरू विज्ञ हो, कैयौँ वर्षदेखि तपाईहरू काम गरिरहनु भएको छ, यो विषयमा घोकिरहनु भएको छ, यो विषयमा पोख्त हुनुहुन्छ र त्यहाँ त्यसकारण नै अब तपाईहरू त्यसको लागि यत्रो 400 जना के अरे कर्मचारी हुनुहुन्छ र मान्यज्यूहरूलाई सहयोग गर्नलाई बस्नुभएको हो। र अब जस्तो अब मैले सुनेको छु, अब म गएको चाहिँ छुइनँ, इन्डियामा पार्लियामेन्ट अगाडि चाहिँ अब हाम्रो सांसदज्यूहरूलाई चाहिँ सहयोग गर्न विज्ञहरू, विभिन्न विषयका विज्ञहरू राखिन्छ अरे, त्यो हाम्रो पनि आवश्यक छ। र के तर कर्मचारीहरूले जुन पाउनु भएको छ त्यो कुरा पनि यहाँ कसरी चल्छ, हाम्रो मान्यज्यूहरूको प्रभावकारिता कसरी गराउने भन्ने कुरामा चाहिँ यहाँले आत्मसातै गर्नुपर्छ जस्तो लाग्छ।
कर्मचारीहरूले संसदका काम कारबाही गर्दा राजनीतिकरण नगरिकन संसदको अवधारणा मनन गर्नु आवश्यक रहेको उहाँको भनाइरहेको छ। गृहमन्त्री रमेश लेखकले जब मुलुकमा जटिल समस्या देखिन्छ तब ठूला दलहरू एक ठाउँमा हुने गरेको बताउनु भएको छ।
सुरक्षा समितिको प्रादेशिक बैठकमा सहभागी हुन सुर्खेत पुग्नु भएको गृहमन्त्री लेखकले कांग्रेस पार्टी कार्यालयमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री लेखकले मुलुकमा देखिएको समस्या समाधानका लागि समीकरण गरिएको समेत बताउनु भएको छ। संसदका दुई ठूला दल मिलेर बनेको सरकारले प्रतिपक्ष कमजोर हुन्छ, संसदीय व्यवस्थामा कमजोरी हुने टिप्पणी गरिएको भन्दैमा उहाँले असहमति समेत जनाउनु भएको छ। गृहमन्त्री लेखकले देशमा महत्त्वपूर्ण काम गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यति बेला ठूला दल मिल्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले सरकार अपराध नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, वैदेशिक लगानी आकर्षित, अर्थतन्त्र चलायमान बनाउने जस्ता कार्यमा केन्द्रित भएको समेत दावी गर्नुभएको छ। संघ, प्रदेश र स्थानीय सरकारले कर्णालीलाई समस्या बोकेको होइन, सम्भावना बोकेको प्रदेशका रूपमा बनाउन समेत उहाँले अपील गर्नुभएको छ। जडीबुटी, पर्यटन, विद्युत उत्पादन लगायतका सम्भावनालाई यथार्थमा परिणत गर्न जरुरी भएको बताउँदै उहाँले त्यसतर्फ सरकारहरू केन्द्रित हुनुपर्ने जिकिर समेत गर्नुभएको छ। मन्त्री लेखकले गृह मन्त्रालय अन्तर्गत प्रहरी, प्रशासन लगायतका तालिम केन्द्र गणहरू नेपालगञ्ज हुनु परेको अवस्थाबारे प्रस्ट्याउँदै तत्काल कर्णालीमै लिएर जाने विषयमा अध्ययन गरी चाँडै ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले थारू क्लस्टर सहितको निजामती विधेयक नबन्दा थारू समुदायमाथि अन्याय भएको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री चौधरीले सो अन्याय भएको बताउनु भएको हो। उहाँले संविधान जारी भएको 9 वर्षसम्म पनि निजामती सेवामा थारू क्लस्टर नराखेको बारम्बार अन्याय भइरहेको आरोप लगाउनु भएको छ। उहाँले सर्वोच्च अदालतले 9 महिनामा थारूहरूको माग सम्बोधन गर्दै निजामती विधेयक ल्याउन सरकारको नाममा फैसला गरेको 2 वर्षसम्म पनि विधेयक नबनेको बताउनु भएको छ।
विज्ञापन हुँदाखेरि बारम्बार सर्वोच्च अदालतमा मुद्दा हाल्ने, लगभग 45-46 वटा मुद्दा हालेर सर्वोच्च अदालतले व्यापक रूपमा फैसला गरेर नेपाल सरकारलाई 9 महिनाभित्र निजामती ऐन बनाई निजामती विधेयक बनाइसक्नु भएर बारम्बार जानकारी गराएको। एकचोटि होइन, 45 चोटि।
निर्वाचन प्रणाली र ऐनमा थारू समुदाय समेटिएको भए पनि निजामती सेवामा थारू छुट्नु दुखद भएको उहाँको भनाइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी मौजुदा व्यवस्थालाई संघीय सांसद प्रणाली अनुरूप रूपान्तरण गर्न आवश्यक रहेको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संघीय निजामती सेवालाई राष्ट्रहित र संघीय लोकतान्त्रिक गणतन्त्रप्रति राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सेवा प्रवाहमा उत्तरदायी र व्यावसायिक बनाउनु पर्ने जोड दिनुभएको छ। उहाँले राज्यको सुशासन संयन्त्रको रूपमा विकास गर्ने गरी संघीय निजामती विधेयकमा नवीनतम व्यवस्था र विशेषता समावेश गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले संघीय निजामती ऐनमा 11वटा सेवा, 9वटा श्रेणी, 14वटा तह रहने व्यवस्था गरिएको समेत समितिमा जानकारी गराउनु भएको छ।
सङ्घीय शासन प्रणाली अनुरूप रूपान्तरण गर्न आवश्यक देखिएको छ। सो बमोजिम सङ्घीय निजामती सेवालाई राष्ट्रिय हित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासन सम्बन्धी संयन्त्रको रूपमा विकास गर्ने गरी सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको प्रस्तुत विधेयकमा देहायका नवीन व्यवस्था तथा विशेषताहरू रहेका छन्।
समितिमा अधिकांश सांसदहरूले विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन दबाव समेत उहाँले दिनुभएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक जारी रहेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बैठक जारी छ। बैठकले रिक्त रहेको गण्डकी प्रदेश सभा सदस्यको सिफारिसबारे निर्णय लिनेछ। यसका साथै स्थानीय तह उपनिर्वाचन समीक्षा, समसामयिक राजनीतिक विषय लगायतका विषयमा छलफल भइरहेको कंग्रेसले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुसालले कानून निर्माणका सवालमा संसदीय समितिले सरकारको ध्यान आकर्षण गराउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। हिजो राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। सांसद भुसालले कानून निर्माण गर्ने प्रक्रिया नै कानून नबनाउने जस्तो देखिएको बताउँदै संविधान कार्यान्वयन गर्नका लागि आवश्यक कानून निर्माण गर्न नसकिएको उल्लेख गर्नुभएको छ। उहाँले सबैभन्दा बढी कानून निर्माण कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। अहिलेकै अवस्थामा संविधान संशोधन गर्ने कुरा सम्भव नरहेको बताउँदै संविधान कार्यान्वयनको समीक्षा नै नगरी संशोधन गर्ने कुरा जनतालाई स्वीकार नहुने उहाँको तर्क रहेको छ।
एकदम त्यो कानुन नबनाउने खालको प्रक्रिया भयो कि बनाउने खालको भन्दा नबनाउने खालको। बनाउनु त बनायो भने त्यसमा केही समस्या आयो भने फेरि संशोधन गर्न सकिन्छ। कानुन त संविधान जस्तो चाहिँ दुईटै बहुमत चाहिने त्यस्तो त होइन, आवधिक रूपमा चाहिँ फेरि बनाउन पनि सकिन्छ। त्यो असाध्यै हामी चाहिँ कानुन, यो संविधान चाहिँ हामीले कानुन मार्फत कानुन निर्माण गरेर कार्यान्वयन गर्ने हो भन्ने तर्फै नगएको अवस्थामा कसरी लान सकिन्छ, यसमा चाहिँ सहकार्य गरौँ। यो एकाडेमी र हामी किन राष्ट्रिय सभाको हिसाबले यो समिति मात्रै कानुन निर्माणसँग जोडिएको छ, हामी निरन्तर लागिरहेछौँ। अब यहीँ काम गरेको खास गरी महामन्त्री परशुरामजी यहाँ सभापति भएरै 6 वर्षसम्म बसेर।
अहिलेको अवस्थामा संघीयतामाथि पुनर्विचार गर्न नसकिने समेत उहाँको भनाइरहेको छ। सोही बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद जयन्ती देवी राईले तीनै तहका सरकार र समितिले पनि गर्न सक्ने कामहरू गर्न नसकेको बताउनु भएको छ।
हामीले काम गऱ्यौँ त एकपटक स्थानीय तहहरूलाई परिचालन गरेर। त्यस कारणले हामीले पनि अब ऐन कार्यान्वयनको मापन गर्ने कुरा गऱ्यौँ, त्यो पनि हामीले बाहिरबाट बजेट खोज्न पर्ने एउटा त्यो कुराले पनि हामीलाई असर गर्यो। र हामीले बाहिरकै मात्रै चाहिँ अब एउटा जुन निर्भर पऱ्यौँ त्यो पनि गलत हो।
समितिमा सहभागी अधिकांश सांसदहरूले कानून निर्माणका सवालमा समिति अझै सक्रिय भएर लाग्नुपर्नेमा जोड दिएका छन्। सरकारका मुख्य सचिव एकनारायण अर्यालले कर्मचारीले उच्च मनोबलका साथ काम गर्न नसक्दा जनतालाई प्रभावकारी सेवा दिन नसकेको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधानमा भएका हक र अधिकार तथा ऐन र कानूनहरूको कार्यान्वयन गर्ने माध्यम कर्मचारी तन्त्र भए पनि कर्मचारीहरू प्रेरित, सक्षम, पारदर्शी र व्यावसायिक नभएको कारण कार्यान्वयनमा समस्या भइरहेको बताउनु भएको छ। जुन पद्धतिबाट कर्मचारी तन्त्र सञ्चालन गर्नुपर्ने हो त्यो पद्धतिबाट सञ्चालन गर्न नसक्दा विकृतिहरू बढ्दै गएको उहाँको भनाइरहेको छ।
विधेयक चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ। त्यस हिसाबले पनि मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रा कानुनहरू छन्, समितिमा कानुनहरू छन्, सबै कुराहरू छन्, संविधानले निर्धारण गरेका कुराहरू छन्, मौलिक हकका विषयहरू छन्, तर ती विषयहरूलाई कार्यान्वयन गर्ने चाहिँ टुल भनेको ब्युरोक्रेसी नै हो। त्यो ब्युरोक्रेसी चाहिँ मोटिभेट भएन भने, सक्षम भएन भने, पारदर्शी भएन भने र व्यावसायिक भएन भने ती कुराहरू चाहिँ कार्यान्वयन गर्न सकिँदैन। अहिले चाहिँ नि हामीले स्थायी संयन्त्र भनिरहेछौँ, यो ज्यादै अस्थायी जस्तो भएको छ। मैले यहाँ विडम्बनापूर्वक हिसाबमा चाहिँ भनिराख्नुपर्ने अवस्था छ। किन भन्दाखेरि चाहिँ नि यही कानुनहरू जुन पद्धतिबाट सञ्चालन गर्नुपर्ने कर्मचारी तन्त्र हो, हामीले चाहिँ पद्धति समयमा निर्माण गर्न नसक्दाखेरि चाहिँ नि विभिन्न खालका विकृतिहरू चाहिँ नि सिर्जना हुन गएका छन्।
उहाँले कर्मचारी समायोजनको पद्धति नबन्दा धेरै कर्मचारी समायोजनमा समस्या भइरहेको उल्लेख गर्दै संघीय निजामती विधेयक टुङ्गोमा पुग्ने केही सहज हुने बताउनु भएको छ। हिमाली जिल्ला हुम्लामा यस वर्ष पहिलो पटक हिमपात भएको छ।
हिजो साँझदेखि मौसममा आएको फेरबदलका साथै दिउँसो हावाहुरी सुरु भएपछि गए रातिदेखि हिमपात सुरु भएको बताइएको छ। आज बिहानसम्म सदरमुकाम सिमकोटमा 3 इन्च हिउँ जमेको छ भने उत्तरी नामखा गाउँपालिकाको उच्च भेगमा रहेको लिमी लगायतका क्षेत्रमा 1 फिट हिउँ जमेको बताइएको छ। यस वर्ष ढिला गरी जिल्लामा हिमपात सुरु भएसँगै यहाँका किसान खुसी भएका छन्। हुम्लावासीले हिमपातपछि मौसम ठिक हुने र खेती सप्रने विश्वास समेत राखेका छन्। हिमपातले गहुँ, जौ र उहाँ खेतीलाई राम्रो हुने भन्दै जिल्लाका किसान खुसी भएका छन्। हिमपातपछि सदरमुकाम सिमकोट र आसपासका डाँडा काँडा सेताम्य भएको बताइएको छ भने जनजीवन प्रभावित भएको छ। उत्तरी नामखाका चाला, लिमी, हिल्सा, यारी लगायतका क्षेत्रको जनजीवन प्रभावित भएको छ। हिमपातसँगै चिसो बढेको छ भने हुम्लाको तापक्रम यसअघि नै माइनसमा झरिसकेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशमा पश्चिमी वायुको प्रभाव रहेकाले मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुकै कारण सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको जनाइएको छ। मध्य र पूर्वी तराईका धेरै भूभागमा हुस्सु र थोरै भूभागमा कुहिरो लागेको छ भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। पछिल्लो समय सिमेन्टमा बढेको मूल्य घटाउने विषयमा सिमेन्ट उत्पादक संघ र उद्योग मन्त्रालय बीच छलफल भएको छ। हिजो सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा उद्योगी मन्त्रीले अस्वाभाविक रूपमा बढेको सिमेन्टको मूल्य कम गर्न उद्योगीहरूसँग आग्रह गर्नुभएको हो। निर्माण व्यवसायीहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायत सरकारलाई समेत केही सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्यमा 200 रुपैयाँ वृद्धि गरेको भन्दै उजुरी दिएकाले व्यवसायीहरूसँग सरकारले छलफल अगाडि बढाएको हो। छलफलपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग महानिर्देशक राजन पौडेलले विभागमा एक हप्तादेखि नै उजुरी परेकाले मन्त्रालयमा व्यवसायीहरूसँग छलफल गरिएको बताउनु भएको छ।
निर्माण
उहाँले मन्त्रालयमा सिमेन्ट उत्पादकहरूका कुरा पनि सुनिएको बताउनु भएको छ। उहाँले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 21 बमोजिम मूल्य निर्धारण भए नभएको सत्य तथ्य 7 दिनभित्र पेश गर्न समय दिएको बताउनु भएको छ।
चाहिँ मूल्य तोकिनुभन्दा अगाडि त्यो वस्तुको कच्चा पदार्थको परल मूल्य कति हो, कसरी त्यो वस्तु निर्धारण गरिएको छ, त्यसमा सरकारले कति राजस्व बुझाउनुहुन्छ, त्यसमा लाग्ने अरू ज्याला लगायतका दस्तुरहरू कति छन् भन्ने कुराका आधारमा मात्रै कुनै वस्तुको मूल्य निर्धारण गर्न पाइन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको बरखिलाफ गरिकन वा चाहिँ कार्टेलिङ गर्ने गरी अथवा सिन्डिकेट गर्ने गरी मूल्य वृद्धि भएको हो कि अथवा के कुरा हुन् भन्ने कुरा व्यवसायीसँग स्पष्ट ढङ्गले कुरा बुझ्नका लागि नै हामीले उहाँलाई यहाँ बोलायौँ र मन्त्रालयमा माननीय मन्त्रीज्यूको चाहिँ उपस्थितिमा हामीले छलफल पनि गरेका छौँ आज।
नेपाल सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारुले व्यवसायीहरूले कार्टेलिङ गरेर सिमेन्टको मूल्य वृद्धि नगराएको जानकारी दिनुभएको छ।
हामीले
उहाँले सिमेन्टको उत्पादन लागत बढेको अवस्थाको कारण मूल्य वृद्धि भएको बताउनु भएको छ।
वृद्धि भए पछाडि चाहिँ के छ भने उत्पादन लागतको कुरा पनि हो। उत्पादन लागत बढेको अवस्था र विगतमा उत्पादन लागतभन्दा कममा बिक्री भइराखेको अवस्था थियो। त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ यस्तो आभास भइरहेछ कि यो मूल्य वृद्धि भएको हो। यो आरोप चाहिँ निराधार हो। भाउ बढाउने भनेको हेर्नुहोस्, कुनै मतलब यो छैन कि यो चाडबाड सकियो अब डिमान्ड बढ्यो, डिमान्ड बढेपछि भाउ बढ्यो। डेफिनेटली हेर्नुहोस्, अब यो डिमान्ड र सप्लाईको बिचमा एउटा चाहिँ कहीँ न कहीँ ब्यालेन्सिङ त हुन्छ। अब जस्तो हिउँ बर्खा महिनामा डिमान्ड कम हुन्छ, त्यति बेला चाहिँ अब आफै चाहिँ डिमान्ड कम भएपछि बढ्छ। तर वास्तविकता जुन यो जुन छ नि त्यो के छ भन्दाखेरि हाम्रो यहाँ जुन उत्पादन क्षमता छ नेपालको, त्यो आजको दिनमा लगभग लगभग 25 मिलियन टनको क्यापेसिटी हो, तर।
उहाँले नेपालमा सिमेन्ट उत्पादनको क्षमता वार्षिक 25 मिलियन टन भए पनि 7 मिलियन भन्दा बढी खपत हुन नसकेको बताउनु भएको छ। उहाँले माग र सप्लाईको बीचमा ठूलो खाडल रहेको कारणले देखाउँदै मूल्यवृद्धि भएको भन्दै आफ्नो बचाउ गर्नु भएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिदर 135 रुपैयाँ 21 पैसा छ भने बिक्री दर 135 रुपैयाँ 81 पैसा कायम गरेको छ। युरोपियन युरो एकको खरिदर 142 रुपैयाँ 91 पैसा छ भने बिक्री दर 143 रुपैयाँ 54 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिदर 172 रुपैयाँ 30 पैसा छ भने बिक्री दर 173 रुपैयाँ 07 पैसा कायम गरेको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी स्विस फ्र्याङ्क एकको खरिदर 153 रुपैयाँ 78 पैसा छ भने बिक्री दर 154 रुपैयाँ 56 पैसा कायम गरिएको छ। त्यसैगरी अस्ट्रेलियन डलर एकको खरिदर 86 रुपैयाँ 39 पैसा छ भने बिक्री दर 86 रुपैयाँ 78 पैसा कायम गरेको छ। त्यस्तै क्यानेडियन डलर एकको खरिदर 95 रुपैयाँ 50 पैसा छ भने बिक्री दर 95 रुपैयाँ 92 पैसा। सिङ्गापुर डलर एकको खरिदर 100 रुपैयाँ 53 पैसा र बिक्री दर 101 रुपैयाँ 18 पैसा निर्धारण गरेको बैंकले जनाएको छ। त्यसैगरी साउदी अरेबियन रियल एकको खरिदर 35 रुपैयाँ 99 पैसा छ भने बिक्री दर 36 रुपैयाँ 15 पैसा। कतारी रियल एकको खरिदर 37 रुपैयाँ 9 पैसा छ भने बिक्री दर 37 रुपैयाँ 25 पैसा कायम गरिएको छ। त्यसैगरी राष्ट्र बैंकले हङकङ डलर एकको खरिदर 17 रुपैयाँ 38 पैसा र बिक्री दर 17 रुपैयाँ 46 पैसा। कुवेती दिरार एकको खरिदर 440 रुपैयाँ 14 पैसा र बिक्री दर 442 रुपैयाँ 09 पैसा छ भने बहराइन दिनार एकको खरिदर 358 रुपैयाँ 55 पैसा र बिक्री दर 360 रुपैयाँ 14 पैसा। ओमानी रियल एकको खरिदर 351 रुपैयाँ 19 पैसा, बिक्री दर 352 रुपैयाँ 75 पैसा तोकिएको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी भारतीय रुपैयाँ 100को खरिदर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकेको छ। राष्ट्र बैंकले विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा समेत उपलब्ध भएको बैंकले जनाएको छ। इन्डोनेसियाको पश्चिमी जाभामा आएको बाढी र पहिरोमा परी 5 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। पश्चिम जाभा प्रान्तमा आएको बाढी र पहिरोले सयौं घर र पूर्वाधारमा क्षति पुर्याएको छ। गत हप्ताको मंगलबारदेखि सुरु भएको प्राकृतिक प्रकोपले सुकामुमी क्षेत्रमा 589 घरमा क्षति पुर्याएको र 1400 बासिन्दालाई विस्थापित गरेको जनाएको छ। प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण निकायका प्रवक्ता हादी रहमतले विपदका कारण 10वटा पुल भत्किएकाले बासिन्दाको आवत जावतमा बाधा पुगेको बताउनु भएको छ। बेपत्ता भएका 7 जना मध्ये 5 जना पहिरोको शिकार भएका छन् भने बाँकी 2 जना बेपत्ता हुनुको कारण नखुलेको रहमतले बताउनु भएको छ। अब खेल समाचार। इरानको 18 वर्ष मुनिको टोलीले काभा पुरुष भलिबल क्लब च्याम्पियनसिपमा विजय हासिल गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हिजो भएको दोस्रो खेलमा इरानको युवा टोलीले माल्दिभ्सको क्लब एसडीसीलाई 3-2 को सेटमा हराएको हो। यसअघि हिजो एसडीसीले नेपालको गण्डकी प्रदेश भलिबल संघलाई 3-2 ले हराएको थियो। यस्तै हिजोको पहिलो खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले गण्डकीलाई 3-1 ले हराएको थियो। काभा पुरुष च्याम्पियनसिपमा नेपाल सहित 4 देशका 5 क्लब सहभागी छन्। 8 दिनसम्म चल्ने च्याम्पियनसिपमा कुल 14 खेल हुनेछन्।
लिगमा उत्कृष्ट हुने शीर्ष 4 टोली सेमी फाइनलमा पुग्नेछन्। लिगको शीर्ष टिमले तेस्रो तथा दोस्रोले चौथो स्थानमा लिग सकाउने टोलीसँग सेमी फाइनलमा खेल्नेछन्। फाइनल मंसिर 29 गते हुने कार्यतालिका रहेको छ। सँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।